गरेन म गर्थेँ, ओलीले गरेन म गर्थेँ भनेर प्रचण्ड पटक पटक आउने, देउवाले गरेन म गर्थेँ भनेर ओली प्रचण्ड पटक पटक आउने, ओलीले गरेन म गर्थेँ भनेर प्रचण्ड र देउवा पटक पटक आउने भए यिनीहरूले गरेनन् म आउँछु भनेर राजाले भन्न नपाउने हो। राजाले पनि यिनीहरूले गरेनन् म आउँछु भन्न पाउनु पर्यो। यो उहाँको दायित्व पनि थियो, कर्तव्य पनि थियो। उहाँको देश डुब्दै गर्दाखेरि उहाँले पीडा पोख्ने एउटा माध्यम पनि थियो। पटक पटक हामीले भन्यौँ राजा आएनन्, राजा बोलेनन्। राजाले यस्तो संवेदनशील घडीमा यति खुकुरीको धारमा आफ्नो ज्यान राखेर आज बोलिदिनु भएको छ। अब योभन्दा पछाडि पनि राजाले सहयोगको आह्वान गरेको बेला पनि यो नेपालमा म पीडित भएँ भनेर रुने चिच्याउने माइतीघर मण्डलामा आएर उत्तानो परेर पल्टिने पीडितहरू, पीडितका सङ्घ सङ्गठनहरू र हिजोदेखि राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको नाममा बनेका सङ्घ संस्थाहरू जो जति छन् तिनीहरू अहिले निस्केनन् भने तिनलाई हामी राजाले आह्वान गरेको बेला, राजा बोलेको बेला, आउनुहोस् भनेको बेलामा निस्केनन् भने ती पीडित हौँ भन्नेहरू, ती यो व्यवस्था चाहियो भन्नेहरूलाई भोलिदेखि हामीले पनि अमेरिकामा जस्तो गोली बोकेर हान्दै हिँड्दा हुन्छ है साथीहरू। राजाले म गर्छु भन्नुभयो, तर परिवर्तनको लागि उहाँले सहयोग खोज्नु भएको हो। परिवर्तन आएपछिको जिम्मा सबै राजाको। अहिले आज राजतन्त्र र हिन्दू राष्ट्र खोज्ने टिमहरूमा लिङ्देनको एउटा अवधारणा छ, ज्ञानेन्द्र शाहीको एउटा अवधारणा छ, दुर्गा प्रसाईको एउटा छ, उता बालकृष्ण नेउपानेको एउटा होला, केशरबहादुरको एउटा होला। ती के के अवधारणा छन् राजाहरूले चाहिने छन् देशका लागि भने समेट्न चाहिँ दरबारले सक्नुपर्छ। उहाँहरूको पनि दोष छैन, जे जान्नुभयो त्यो ल्याउनु भयो। तर यी सबै कुरालाई समेट्न या कस्तो खालको चाहेको त, के गर्दा देश बन्छ भन्ने कुरा हामीले चाहेको राजाले पनि आफ्ना अवधारणाहरू सार्वजनिक गरेर राजतन्त्र त ल्याउने, कहिले ल्याउने, कसरी ल्याउने, कस्तो ल्याउने भन्ने कुरामा व्यक्ति पछिका फरक अवधारणा हामीले छरेर हिँड्नु हुँदैन। त्यसमा राजाले आफ्ना अवधारणासहित आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ, आशावादी रहनु पनि पर्छ र यसको लागि राजाले केही न केही सन्देश पोख्नुपर्छ कि अबको अझ प्रचण्ड देउवा र ओली जसरी मुसा भएर दुलाभित्र लुकेका छन् नि, अबको एक दुई महिनामा यिनै व्यक्तिहरू संसदभित्र गएर, यिनै व्यक्तिहरूले पार्टीका कार्यक्रम आयोजना गरेर, आमसभा आयोजना गरेर एउटा जङ्गली आउँछु भन्दै थियो नि हिजो, कहाँ मर्यो, कता गयो, आयो भनेर प्रश्न गर्ने ठाउँमा राजा एकदम सचेत हुनु पर्यो। राजाले दिइसकेको अभिव्यक्ति अब छरिसकेको छ, यसले राजाको एक्सन बोलीमा मात्रै छ कि व्यवहारमा पनि उतार्नुहुन्छ भनेर अब परीक्षाको घडी आइसकेको छ। त्यो भएको कारणले के गर्नुपर्छ हामीले भनिदिनुहोस्। तर उहाँले बोलेको अभिव्यक्ति खेर गयो भने अब दोस्रो पटक आउने कुनै पनि सम्बोधन पार्टी नेताहरूले पत्याउने छैनन्, जिस्क्याएको मात्रै भन्ने छन् है। यो कुरामा राजा र दरबार एकदमै सचेत रहनु। अब यसका लागि राजाले सहयोगको आह्वान त गर्नुभयो, तर नेपालको सेना छ, गणतन्त्रले एउटा खरानीको डल्लोमा परिवर्तन गरिदिएको छ। नेपालको सेना छोयोकै फुट्छ, उसलाई देशको सिमाना फुटेको पनि मतलब छैन, सडकमा जनता कुटेको पनि मतलब छैन, देशको सम्पत्ति लुटेको पनि मतलब छैन, राष्ट्रियता लुटेको पनि मतलब छैन। नेपालको सेना आज फगत एक वर्षमा एक दिन टुँडिखेलमा शिवरात्रि मनाइदियो भने नेपालको बहुसंख्यक जनता वैदिक सनातनी छ, हामीसँग खुसी हुन्छ भनेर रमिता हेरेर निदाएर बसेको, देशको हितमा नबोल्ने, देशमा केही सङ्कट पर्दा नबोल्ने, आफ्नो परमाधिपति, सेनाका परमाधिपति राष्ट्रपति होइनन्, नेपाल सेनाका परमाधिपति भनेका अहिले पनि राजा हुन्, राजाले स्थापना गरेको सेना हो। परमाधिपतिलाई यी दलगत गद्दारहरूले मन पराली गर्दा पनि रमिता हेरेर बस्ने वर्तमान सेना पनि चाहिँदैन। र भुपु सेनाहरू जो छन् नि, उनीहरू त हिजो एउटा नेपाली जनता 3 करोड नेपाली जनताको पसिना खाएर बसेका भुपु आइजिपीहरू, भुपु एआइजीहरू, भुपु सेनापतिहरू आज उनीहरूले त्यहाँ आफ्नो पोस्टबाट रिटायर हुने बित्तिकै एमालेका, काङ्ग्रेसका, माओवादीका सदस्यता लिएर वडाध्यक्ष र संसदमा चुनाव लडेको देख्दा हामीलाई धिक्कार लाग्छ। एउटा एआइजीको पोस्टमा पुगेका व्यक्तिहरू, आइजिपीको पोस्टमा पुगेका व्यक्तिहरू जब एउटा किनबेचको संसदको पोस्टमा झर्छन्, चुनाव हार्छन्, 200 पनि भोट ल्याउँदैनन्। यस्तो अपरिपक्व, यस्ता अविवेकी व्यक्तिहरूलाई हामीले कुर्सीमा पुर्याएकोमा धिक्कार व्यक्त गर्दै आजका वर्तमान आइजिपी साहबहरू, एआइजी साहबहरू जो जो हुनुहुन्छ, तपाईँहरू त बरु सेनाको जस्तो स्थानमा हुनुहुन्न, बाध्यतामा हुनुहुन्छ। जो सत्तामा छ त्यसको नुन खाने ठाउँमा हुनुहुन्छ। प्रहरी भनेको जहिल्यै सत्तामा जो छ त्यसको हुन्छ। तपाईँहरूले पनि तर राष्ट्रियता बुझिदिनुपर्छ। देश खोज्ने जनताहरूलाई दमन गर्नु हुँदैन, त्यो छुट्टै ठाउँमा छ। तर सेना भनेको त।
हो। उनीहरूले राष्ट्रमाथि कु गर्दाखेरि महा कु गर भनेर पालेको सेना हो। विश्वले आफ्नो शक्ति प्रदर्शन गर्दाखेरि हाम्रो नेपालको सेना आज विदेशीको गुलाम बनेर, अब त बुझ्यो नि त सेनाले हाम्रो देशमा ल्याएको धर्मनिरपेक्षता पनि विदेशी डलरमा आएको रहेछ, सङ्घीयता पनि विदेशी डलरमा आएको रहेछ भनेर बुझ्दा बुझ्दै पनि चुप्प लाग्छ भने आज हिजो त राजा मारे, राजा फाले, अब भोलि सेना फाल्दैनन्, यिनीहरूलाई दिएको मान्यता फाल्दैनन्, आफ्नो स्थान गुमाउनको लागि रमिताएर बस्छ भने यो सेनालाई नेपाली जनताले नमाने हुन्छ। यो परीक्षाको घडी हो, नेपाली सेनाको परीक्षाको घडी हो। अघि पनि मैले भने प्रहरी त भोलि सत्ता जसको आउँछ त्यसको हुन्छ, तर सेनाले त सत्ताधारीहरूले कु गरिरहेको बेलामा राष्ट्र बचाउनको लागि एकपटक शिर त उठाइदिनुपर्छ नि, थोरै त गर्जिदिनुपर्छ नि। राजा एउटा कुनै पनि पोस्ट र पावरमा नभएको व्यक्तिले त राष्ट्र मर्यो भनेर बोलिदिनु भयो भने उत्तरदायित्व भएको आधिकारिक रूपमा उनीहरूलाई ठाउँ दिएको सेना बोलिदिनु पर्दैन, निस्किनु पर्दैन देशलाई धरा परेको बेलामा। हो, यी कुराहरू हामी सेनालाई भन्न चाहन्छौँ। साथै मैले पोइन्टमा भनेको थिएँ अघि, म एउटा मात्रै आह्वान थियो मेरो, अमेरिकाबाट डोनाल्ड ट्रम्पले अहिले जुन डलरको हिसाब ल्याइदिनु भयो सङ्घीयता र धर्मनिरपेक्षताको लागि नेपालमा, त्यो अमेरिकाका भूपू शासकहरू राष्ट्रपतिहरूले हाम्रो देशको सम्बन्ध विस्तारको लागि होइन, हाम्रो देशको विकासको लागि होइन। डोनाल्ड ट्रम्पज्यूलाई मेरो हार्दिक आग्रह, हाम्रो देश फुटाउनको लागि प्रयोग गरिएको रहेछ अमेरिकाको डलर, अमेरिकाको बजेट, हाम्रा देशका जनताहरूको सनातनी एकता फुटाउनको लागि प्रयोग गरिएको रहेछ। जुन माथि अब अमेरिकाले यदि डोनाल्ड ट्रम्प सत्यवादी विश्वको एउटा चाहिँ विशेष शासक भएर चिनिन चाहनुहुन्छ भने जसरी हिजो व्हाइट बडीको पनि एउटा अमेरिका नतातिकन नेपालमा त्यसको केही पनि अनुसन्धान भएन, भुटानी शरणार्थी काण्डको कुनै पनि अनुसन्धान भएन। जब अमेरिकाका अदालतमा मुद्दा पुग्यो तब नेपालका अदालत पनि डराएर शरणार्थी काण्ड र व्हाइट बडी काण्डमा फैसला गर्न बाध्य भए भनेपछि अमेरिकाको सरकारले नेपाल सरकारलाई दिएको खर्च कुनै पनि राजनीतिक दलका नेताको व्यक्तिगत खल्तीभित्र नगइकन एउटा देशले अर्को देशलाई खर्च गरेको सहयोग बजेट नेपालको राज्य कोषमा हुनुपर्थ्यो। त्यो अमेरिकामा डोनाल्ड ट्रम्पले हिजो बोलेको बजेट नेपालको राष्ट्र ब्याङ्कमा कुन मितिमा आयो, कहाँ आयो, कसरी पैसा ट्रान्सफर भयो र त्यो पैसा कहाँ गयो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले छानबिन गरिदिनुहोस् र त्यो नेपाललाई गरेको सहयोग कुनै पनि व्यक्तिको खल्तीभित्र गएर नेपाल राज्य कोषमा जम्मा भएको छैन भने ती व्यक्तिहरूलाई कैदसम्म गरिदिने काम यदि उहाँले गर्नुभयो भने त्यो दिन 3 करोड जनता अमेरिकाको पक्षमा हुनेछन्, डोनाल्ड ट्रम्पको पक्षमा हुनेछन्। त्यो दिन मात्रै अन्तर्राष्ट्रिय भातृत्वको एउटा सहयोग भनेर झल्किनेछ। र अर्को कुरा म के आह्वान गर्न चाहन्छु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भने, नेपालको गणतान्त्रिक व्यवस्थाले तपाईँहरूले नेपालको लागि दिएको सहयोग राजनीतिक दलका नेताहरूले आफ्नो खल्तीभित्र हालेर नेपालको वैदिक सनातनी सभ्यता फुटाउन, राष्ट्र मातृभूमिको भूमि फुटाउनका लागि प्रयोग गरेका रहेछन् भने तपाईँहरू पनि बदनाम गरे, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरे। त्यो उप अब यिनै शासकहरू भएको समय अवधिभित्र अमेरिकाले कुनै पनि सहयोग नगरोस् नेपालमा, तर सहयोग केमा गरोस् भन्दा हिजो राजतन्त्रात्मक शासनकालमा नेपालका राजाहरू, नेपालको व्यवस्था शासन र अमेरिकाको सम्बन्ध जति प्रगाढ थियो नि, फेरि त्यही पुनर्स्थापना गर्नको लागि यी शासकहरू जसले अमेरिकाको पटक पटक बेइज्जत गर्दैका छन् र यही बोलीमा आज डोनाल्ड ट्रम्पले कुनै एक्सन चाल्नु भएन भने भोलि केपी ओली, प्रचण्ड, देउवा जस्ता पात्रहरू कुन कुन युरोपेली देश र इन्डियातिर गएर डोनाल्ड ट्रम्पलाई च्यालेन्ज दिँदै जान्छन्, त्यो ढाँट हो फटा हो भन्दै हिँड्छन्। हो, त्यो भएको कारणले यिनीहरूलाई दण्ड दिने, यिनीहरूलाई सत्ताच्युत गरेर हिजोको अमेरिका र नेपालको प्रगाढ सम्बन्ध बनाउने राजतन्त्र, वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि अबको खर्च अमेरिकाले गरिदियोस् र यिनीहरूलाई दण्ड दिनको लागि कानुनी रूपमा सहयोग गरिदियोस्। यति गर्नुभयो भने डोनाल्ड ट्रम्प विश्वको साँच्चीकै सत्यवादी नेता चिनिनुहुनेछ, आम नेपाली जनताले उहाँको जय जयकार गर्नेछन् भनेर अनुरोध गर्दै मेरा सहयोगहरू यही टुङ्गे, सरी मेरा केही भनाइहरू मैले यही टुङ्ग्याउनलाई धन्यवाद। नमस्कार।